दिनहरू ढल्दैछन्, जिन्दगीका रंगहरू फेरिँदैछन्, मौसम बदलिँदो छ, समय पनि परिवर्तन भएका छन्। जिन्दगी भन्नु पनि के रहेछ र? यही बदलावलाई महसुस गर्दा गर्दै चियानसम्मको यात्रा गर्नुपर्ने, हरेक ऋतुसँग साइनो गाँस्दा गाँस्दै आफू एक्लिनु पर्ने, सुख र दुःखको बीचमा ढुमरेको जिन्दगी एक दिन असन्तुष्टिको अन्तिम सास लिएर बिदा हुन्छन्। जिन्दगीको वास्तविकता नबुझ्या पनि होइन। गन्तव्य पाउन निस्केकै यी पाइलाहरू अधुरै हुनेछन्, त्यो मलाई एक्का छ। तर स्वार्थी मन र अहंकारी जीवनदेखि म आफै विचलित हुन्छु। मेरा जिन्दगीका अन्तिम घडीमा तिमीलाई धेरै सम्झिनेछु। तिमी सामु पोख्न नसकेका धेरै शब्दहरू तिमीलाई सुनाउने मन छ। मलाई थाहा छ ती भावना मसँगै विलिन हुनेछन्। मान्छे भन्छन् प्रेममा प्राप्ति हुनु जरुरी छ। यदि सम्भोगले मात्र सम्बन्ध जोडिने भए वेश्यालयमा ती हजारौं नारीहरू प्रेमिलो हुन्थे होला। किन त्यसरी आफूलाई हरेक दिन नर्कमा ढकेल्नु पर्थ्यो होला र? प्रेम अभावमा पनि हुर्किन बढ्न सक्छ, बस त्यो प्रेमको मुना चाहिँ विश्वासिलो हुनुपर्छ। त्यसो भए प्रेमको निचोड के हो त? आकर्षण, प्राप्ति, सम्भोग या भावनात्मक बुझाइ? म बुझ्दिनँ। मेरो विचार अरूसँग मेल पनि खाँदैन। म आफै शून्य छु। शून्यताले भरिएको मेरो जीवन मौनतामा अडिएको छ।